ल अलराइट, सम्पूर्णमा यो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी घुम्नका लागि निस्किँदैछौँ केही समयको लागि है। यता हुनुहुन्छ हाम्रो शङ्कर सर र यता आउँदै हुनुहुन्छ हाम्रो सागर सर र तोप सर। हेलो विकास सर, नमस्ते नमस्ते। ल हाम्रो टोली पनि अब भेट भइसक्यौँ है। ल ल सर, हामी कुन ठाउँ घुम्न जाँदैछौँ रे?
यसको बिमारी उता सागरलाई
हेलो
ए हो र, हामी घुम्न जाने गाउँ ठाउँ कुन रे सर?
हामी ल्वाङ।
लुवाङ।
सुकमेल।
ए हामी चाहिँ लुवाङ भन्ने ठाउँमा घुम्न जाँदै रहेछौँ है। बिस्तारै जाऊँ है त, बिस्तारै जाऊँ हामी। ल आज हाम्रो यात्रा यो यामडी पुलदेखि लुवाङसम्मको सुरु हुँदैछ है। ल हेर हजुरहरू बिस्तारै हिँड्नु, स्पिड होइन, ठिक्क जाने। ए हामी अगाडि जाउँ सर।
यहाँ त जान्छ स्पिड त, हामी अगाडि हो, सेल्फ हो, सेल्फ हो।
ल हो, यस्तो गरेर हामी जान्छौँ। अब यता हाम्रो सरहरू आउँदै हुनुहुन्छ है। के ठाउँ भन्छ सर यसलाई? ल त हेन्जाबाट चाहिँ हामी यता राइट साइड जानुपर्ने हुँदो रहेछ। ल अब हामी यो बाटो जानुपर्ने रहेछ त्यस साइड। हाम्रो लागि चाहिँ यो नयाँ ठाउँ है, हाम्रो शङ्कर सर र मेरो लागि। मैले केही समय अगाडि डेन्जर रहेछ मात्रै के भनेको थिएँ, यहाँ चाहिँ एक्सिडेन्ट यहाँ चाहिँ लडिहाल्नु भएछ। ल हाम्रो विकास सर अनि
गाह्रो बाटो गाह्रो रहेछ।
झिरिङमा मात्रै भनेको त यस्तो पर्यटकीय ठाउँमा जान पनि बाटो त अप्ठ्यारो अप्ठ्यारो रहेछ त नि। यो त अझै हामी अलिकति साँझ साँझ आइरहेछौँ, यो बिहान त यहाँनिर डेन्जर होला त है सर।
बिहान
ल है सर, स्लो मोसनमा है
माइक बोल्दै बोल्दैन अरे,
बोल्छ सर। हेडलाइट ल सिधै हो, नमुना घलेको आउँछ।
हजार लाग्यो अरे।
ल हामी सिधै जानुपर्ने हुँदो रहेछ। ल है बल्ल रमाइलो ठाउँहरू, रमणीय ठाउँहरू आउँदैछ।
बाटो चाहिँ पुल चाहिँ खतरै बनाएको रहेछ यिनीहरूले।
आउनु लाग्यो।
हजुर ल, हामी चाहिँ यात्रा मात्रै बढी भयो, अब कुनै राम्रो स्पट भेट्यो भने चाहिँ हामी फोटो खिच्ने सल्लाह भइसक्यो हाम्रो है।
खिचेर मनाङ आएको भन्नु पर्यो यार, मुस्ताङ आएको।
हजुर ल है त, अब हामी फाइनल्ली यहाँ चाहिँ फोटो खिच्ने भयौँ है त।
बिहानको टक्क हुन्छ नि। ल यो खोलामा बस मेरो साथीहरू।
ल
बगाल होला नि, अझ यहाँ आउन सक्ने ठाउँमा।
असारमा आउँदाखेरि चाहिँ
होइन, मान्छे राम्रो हो कि क्यामेरा राम्रो हो कि साह्रै राम्रो आयो कि।
ओ my God,
हाम्रो यहाँ
हजुर हामी अब कति आधी घन्टा
लाग्दैन, छिटो पुगिन्छ।
हो?
मलाई लाग्छ उ यो
अघि कुना पुरा माथितिर गएपछि हो।
ल है, हाम्रो यात्रा सुरु भइसक्यो फेरि गाइस। फोटो खिच्नुपर्छ, फोटो सेसन पछि है। हाम्रो एकदमै इनर्जेटिक गुरुहरूसँग।
त्यो पहिला बल्ब थियो नि, त्यो बल्बले फेरि यसमा पनि राम्रै छाया देखाउँछ क्या, कालो पनि राम्रै देखाउँछ।
हजुर ल है त, हामी केही समयको विश्रामपछि फेरि हाम्रो यात्रा अगाडि बढ्दैछ। भएको छ।
हाम्रो
ए हाम्रो पनि बाइक आउनु पर्यो नि त।
अतिथिज्यूहरूलाई ल्वाङ गाउँमा स्वागत छ।
ल
अब हाम्रो प्रवेश ल्वाङ गाउँतर्फ।
लङ गाउँ माछापुच्छ्रे देखियो यार।
ओहो, बाइक त उडे त।
उडिया छ है, उडिया साथीहरू उडिया छ है।
अलिक बिस्तारै है।
माछापुच्छ्रे हेर्नु, माछापुच्छ्रे।
ल है त, अहिले चाहिँ हामी ल्वाङ गाउँको फेदैमा आइसक्यौँ। पारी हामी शिरमा देखिरहेका छौँ ल्वाङ गाउँ र हामी चाहिँ एकदमै र ल्वाङ गाउँलाई रिप्रेजेन्ट गर्दै हाम्रो विकास सरले चाहिँ ल्वाङ नै देखाउनु भएको छ है।
गर्छ गर्छ।
कर्छ गर्दैन?
आयो यार स्कुल बस।
ओहो, स्कुल बस यति ए स्लो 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 स्लो, ए ड्याम त नहोस् है, धन्न। ए हेलो,
ठुलो बाइक झन् उचाल्ने यार।
ल्वाङ गाउँको लङ बस।
ल साथी हो, अब हामी चाहिँ केही बेरमा जान्छौँ के अरे हो नि त।
हो हो,
हाम्रो स्टेसन त्यही होइन त, अन्तिम गन्तव्य त्यही होइन सागर सर?
हाम्रो त्यही हो, त्यही हो, त्यही हो।
योभन्दा मासतिर पो चिया बगान भएको।
आज हामी त्यहाँ बसेर भोलि चाहिँ चिया बगान बिहानै
चिया खाने, चिया कप समात्दै चिया बगान पुग्ने।
चिया खाएर कप चिया खाँदै अनि चिया बगानमा चाहिँ टक्क तिन पाते चिया चाहिँ हेर्छ।
पछि फिर्ता। तिन पाते चिया कि तिन पाते चिया?
तिन पाते चिया, तिन पाते मुना।
ल ठिक छ। तिन पाने चिया त खानेकुरै भएन हामी यस्ता शुद्ध मान्छेले। अब त्यही माथि यस्तो ल्वाङ गाउँमा आएर के मेसेज जान्छ होइन सर? ल हामी एकदमै नजिक आइसक्यौँ है। हल्का अफरोड रहेछ यता चाहिँ। यता त बन्द गरौँ यार।
के भन्नुभयो गुरु?
हिँड्न सक्नुहुन्छ कि होइन?
ओके, अहिले चाहिँ हामी यो ल्वाङवासीको तर्फबाट हार्दिक स्वागत भन्ने एउटा स्वागतम welcome गेटमा आइपुगेका छौँ है।
बाइकहरू कता राख्नु?
बाइकहरू यहीँ पार्किङ यहीँ छ कि
उता जाँदैन?
पर घरसम्म मात्रै जान्छ। हो भाइ, यहाँ पाउनु आउनु।
ल अब हामी वासस्थानतर्फ लाग्दैछौँ है। ल थोरै माथिसम्म हाम्रो पार्किङ छ अरे रहेछ है। ल है त, हामी चाहिँ प्रवेश गर्दैछौँ।
यहाँ भाइले कुरेर बस्नु भएको छ।
ए हो,
ए यो त
ल है सरहरू,
यताबाट
कुन साइड हो? यता ल्वाङ गाउँमा हामी घुम्दैछौँ।
अतिथि होमस्टे ल।
ल झिलिमिली छ है त। विकास सर, तपाईँ रिफ्रेस हुन जानु पऱ्यो भन्दै हुनुहुन्थ्यो, कतिको रिफ्रेस?
हजुर सर, म त तपाईँहरूलाई पनि रिफ्रेस गराउँ भनेर हो।
ए एकदम नयाँ अनुभव भइरहेछ एकदमै।
रिफ्रेस हुनुपर्छ भन्ने मान्यता बोकेको मान्छे म।
ल यहीँ हो। ए ल सम्पूर्णमा नमस्ते। ल सरहरू हिँड्नु ल। शङ्कर सर ल है त, नमस्ते।
नमस्कार नमस्कार हजुर।
ल है त, हामी ल्वाङ गाउँको अतिथि।
6 नम्बर है।
ए हस्, अतिथि
6 नम्बर अतिथि होमस्टे।
त्यो नम्बर चाहिँदो रहेछ हामीलाई त, खोइ
हामी। हजुर,
नम्बर कि यति नम्बर उति नम्बर।
ए त्यो ठिक छ ल।
त्यो होमस्टे नम्बर रहेछ होइन सर?
6 नम्बरको त
ए जम्मा जम्मा कति छ यो लङमा?
यहाँ हाम्रो होमस्टे खास 26 घर हो है।
26 घर।
26 घर, यो दुईवटा घर चल्दैन।
ए
24 त्यो पारि उतापट्टि अलिक हिमालहरू देख्दैन, यहाँ देख्छ, यहाँ माथिबाट देखिन्छ, यहाँ पनि छ।
ए
अन्त के अरे यहाँ चाहिँ नि पाहुनाहरू प्यायो प्यायो हुन्छ क्या। तपाईँहरू अब 5जना, अर्को 12जना आउँदैछ, 12जना आउँदैछ,
ए हो,
यहीँ?
अनि यहाँ मेरोमै आउँछ।
ए ल, अब हामी चाहिँ रुम हेर्न जानुपर्ने अवस्था आयो।
भित्ता हेरेरै क्लियर छ कि हामी कहाँ छौँ भनेर।
हाम्रो विकास सरलाई चाहिँ मुस्ताङको भाइब्स आएर यहाँ।
है। अनि अर्को 12जना के तपाईँलाई हुँदैन है।
यो बुढी स्याम्पू जस्तो छ है।
हाम्रो अब यहीँ पुरानो घर हो है।
ए यहीँ त रहेछ नि।
म एकछिन ल्याइदिउँ नि है बाबा है।
दुईजना हटाइन्छ।
दुईजना।
नआँटे अहिले म एडजस्ट गरिदिउँला है। अहिले यहाँ राख्नु, अहिले त्यो 12जनालाई तिम्रो भरोसा छ अहिले उता अहिले यहीँ सुत्नु क्या यहीँ।
म पनि बोलाएर आएँ यार।
ल सर,
हजुर ल ल
गर्नु भयो त म्याडम त।
ल लिनुहोस्, चाय बोलो चाय।
चाय बोल चाय।
ल है त, हामी चाहिँ ल्वाङ गाउँमा ल्वाङ सुकमेल सहित अब टक्क यो खाजा खान लाग्दैछौँ।
ए आन्टीजी नमस्कार।
शङ्कर सर हुनुहुन्छ यता,
बनाउँदैछु।
यता छु म।
तपाईँलाई एकदम यहाँ नमस्कारको कुरा है।
नमस्कार है आन्टीजी, नमस्कार। के गर्नु भएको छ?
ड्युटी।
ए ल ल, सन्चै हुनुहुन्छ नि?
धुवा उडेको देखाउने फेरि अर्को सोच्ला।
यता नि
ल शीर्षक गर्नुपर्छ।
ल हामी चाहिँ खानातिर लाग्यो है म्याडम।
ल ल ल, चेस त गर्नै पर्यो ल।
वायरलेस वायरलेस वाइफाईवाला
ओ चेस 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 ल
ल ल ल ल यता चेयर्सहरूमा
तोप सर, ल यता यता।
मैले त खाइहालेँ।
ए तेरि चलिहाल्छ नि त्यही ल।
सर हतम सर यार।
ल्याउनुहोस्। वाइफाई
हो ल
ए तेरि ल, कस्तो छ ल्वाङ गाउँको चिया?
ल
यहाँ शीतल मिस भयो क्या।
धन्यवाद।
घिरिङको भन्दा केही फरक टेस्ट?
जाने कति बेला?
ठिक छ ठिक छ।
चिया चाहिँ एकदम
ल है त, अब हामी ल्वाङ गाउँमा चाहिँ चिया पिउँदैछौँ।
मकै
आहा, असाध्यै मिठो।
नताने।
ओके, अहिले चाहिँ हामी ल अब यसको बारेमा हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ, के को मासु र के गर्दैछौँ भन्ने कुरा चाहिँ हाम्रो सागर सरले भनिदिनुहुन्छ है त।
ल हामी चाहिँ माछापुच्छ्रे 8 ल्वाङ गाउँमा कास्कीमा छौँ होइन। यहाँ चाहिँ च्याङ्रा भनिएको थियो, च्याङ्रा चाहिँ रहेछ, त्यही भएर यहाँ चाहिँ मटनको चाहिँ भन्नुभयो। जस हामी साथीहरू मिलेर मटन बार्बिक्यू चाहिँ हामी तयार गर्छौँ, त्यो सरले तयार गर्दै हुनुहुन्छ।
ल हाम्रो
चट्ट हामी चाहिँ अब साथीसँग मिलेर नाच्दै गाउँदै विथ
म्युजिक के भयो?
म्युजिक हुन्छ।
म्युजिक हुन्छ, अहिले चाहिँ कपिराइट लाग्छ भनेर हामीले अफ गरिरहेको छौँ। डेक पनि देखाइदिउँ, कोका कोला नै त होला नि अब के हाल्ने
कोका कोला खानु त होला नि सर है? अब किनभने हामीले के भन्छ रेस्पोन्सिबल एउटा दायित्व जिम्मेवारी दिएर हो, त्यही भएर
भन्ने काम त गर्नु भएन
त्यो गर्नु भएन। त्यो रमाइलो जे खाए पनि रमाइलो होइन।
एकदम।
बिल्कुल
ल हाम्रो शङ्कर सर, ल यो ल्वाङ गाउँ आउनु भएपछि कस्तो अनुभव गर्दै हुनुहुन्छ?
हजुर
कतिको होइन जे होस् राम्रै भयो है घुम्न आएर भन्ने भएको छ कि बेकारमा आइएछ भन्ने त भएन नि सर?
रमाइलो लागिरहेको छ। आज बेलुका बेलुका आइयो, पोखरादेखि धेरै टाढा पनि रहेनछ, बाटो ठिकै हो।
यस्तो
अनि अब भोलि अब यहाँको कस्तो ठाउँ छ अब भोलि देखिनेछ, अब त्यसको बारेमा फेरि भोलि पनि भन्नु होला।
एकदम।
अनि अहिले बेलुकाको चाहिँ यो साथीहरू मिलेर यो मटन बार्बिक्यू हो कि के हो बनाउँदैछु, यो कस्तो हुन्छ खानु होइन, यसको स्वाद फर्स्ट टाइम फेरि खोजिरहेको छ।
मटनको
एकदम रमाइलो भइरहेको छ यहाँ साथीहरू हुनुहुन्छ।
हो,
ल तोप सरको पनि केही राय?
यसरी गर्नुपर्छ कि
म खान व्यस्त छु।
ल ठिक छ। अब हाम्रो विकास सरको र यो मेन आयोजक चाहिँ हाम्रो विकास सरलाई मान्नुपर्छ, किनकि उहाँले एकदमै घुम्न चाहिँ जानुपर्छ है साथी हो भन्ने एकदम प्रस्ताव ल्याउनु भयो सुरुमा, त्यसपछि
किन आयो अब
रिफ्रेसमेन्ट हुनुपर्छ।
ढोकिदिए।
नमस्ते ढोकिदिया सबैलाई। अब यस्तो हो, हामी सधैँभरि स्कुलको चार पर्खालभित्र के भन्छ अरे समेटिएर बस्नु मात्रै हुँदैन। हामी शिक्षक भनेको शिक्षा दिनुको साथसाथै नयाँ नयाँ वातावरणमा नयाँ नयाँ इन्भाइरोमेन्टसँग घुलमिल हुँदै यही कुराहरू पनि फेरि विद्यार्थीलाई सिकाउन पनि सकिन्छ होइन।
आहा, एकदमै राम्रो कुरा।
जिन्दगी भनेको एकदम रिफ्रेसमेन्ट हो। सधैँ बोरिङ भएर त्यही विद्यार्थी त्यही स्कुल अनि त्योभन्दा बाहिरको वातावरणमा रम्नै नचाहने भने जिन्दगी अधुरो र एकदम अपुरो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर सम्पूर्ण साथीहरूलाई चाहिँ यसरी रिफ्रेस भएर यही कुराहरूलाई पनि फेरि यहाँको वातावरण, यहाँका विभिन्न प्राकृतिक सौन्दर्यताहरू अथवा यहाँका सांस्कृतिक कलाहरूलाई फेरि विद्यालयमा विद्यार्थीहरूमाझ पनि हामीले प्रस्तुत गर्न सक्छौँ। त्यसैले यो घुमफिरको साथसाथै एउटा ज्ञान लिने आधार पनि हो भन्ने ठान्छु म चाहिँ। त्यसैले सम्पूर्ण साथीहरूलाई चाहिँ मैले जाम भने अब अर्को पटक फेरि साथीहरूले भन्नु होला, त्यसमा फेरि पूर्ण सहमति जनाउँदै म पनि साथीहरूलाई साथ दिनेछु।
आहा,
र आजको चाहिँ एकदमै रमाइलो भइरहेको मैले फिल गरिरहेको छु। अब तपाईँहरूलाई कस्तो लागेको छ, तपाईँहरूको विचार चाहिँ राखिदिनु होला।
यसो हो, त्यो भिडियो हेरेर थाहा पाइसक्नु भयो एकदम रमणीय, एकदम रमाइलो हुनेवाला 100% छ।
बिल्कुल
एकदमै
किनभने
यत्तिको यङ होइन, यत्तिको युवा जोसहरू चाहिँ हामी यसरी बेला बेलामा हिँड्नु चाहिँ पर्छ। अनि हिँड्नु मात्रै ठुलो कुरा होइन, हिँड्दा हिँड्दै सिकेको कुराहरूलाई हामीले आफ्नो गाउँठाउँमा लगेर फेरि पोजिटिभ कुराहरूलाई, राम्रो कुराहरूलाई अङ्गीकार गर्दै फेरि यहाँका नयाँ नयाँ कुराहरूलाई हाम्रो ठाउँमा लगेर पनि फेरि सिकाउन बुझाउन सकिन्छ। रमाइलोको साथसाथै ज्ञान पनि लिनुहुनेछ भन्ने अपेक्षा चाहिँ मेरो रहेको छ साथीहरूबाट। अब अरू रमाइलो त अब बिल्कुल गरिन्छ, यो भर्खर स्टार्टिङ भइरहेछ। अब एकछिनपछि नितान्त म्युजिक बज्छ, त्यसमा हाम्रो भिडियो खिच्ने सर लोक सर बिन्दास नाच्नुहुन्छ, अनि त्यसपछि सागर सरको ताली त आहा, अनि उहाँ के भन्छ हाम्रो शङ्कर सरको खटाई खानाप्रति यस्तो तरिकाले लाग्नु भएको छ, यो एकदमै प्रशंसनीय छ।
एकदमै एकदमै। शङ्कर सर
टोप सर चाहिँ अलिक भर्खर यङ भएर खाना मात्रै लाग्नु भएको छ, केही छैन, खानुहोस्। तपाईँलाई एकदम यहाँ हाम्रो है
मलाई धेरै टाइट चाहियो यार।
खाइराख्नको लागि अनुमति दिइरहेको छु होइन, ठिक छ।
एकदम ल ठिक छ। हाम्रो सरले एकदमै राम्रो कुरा राख्नुभयो है। यो हामी लाइफ भनेको एक दिनको जिन्दगीमा रमाइलो चाहिँ गर्नुपर्छ है।
बिल्कुल।
उहाँले यति
मैले बनाएको कुन पाएको कुन पाएको थाहा छैन यार।
हो ल ल सरहरू ल सुरु गरौँ त।
ए
खसीको मासु हो, अलि उ गर्नु है।
भाइ चेस है, वायरलेस चेस, वायरलेस गर्नु, वायरलेस ओ
ल ल चेस चेस कुन हड्डी भाग खानु पर्यो यार। ल कस्तो छ है सरहरू?
ओ my
हो
एकदम ठिक छ, बबाल दामी।
वाउ
कस्तो छ?
टेस्टी होला, दामी है।
मिठो छ।
सिक्लेसको भन्दा दामी भयो क्या।
मलाई खुर परेछ यार।
हो। अझै यहाँ रेडी छ, बन्दैछ है। अब हामीले चाहिँ रेडी भएको चपाउँदैछौँ।
तर सिक्लेसको भन्दा दामी छ। सिक्लेसको अझै के हो?
ल है त साथी हो, रमाइलो भइरहेछ ल्वाङ गाउँमा।
अहिले प्रस्तुति दिनुपर्छ यार,
हजुर
प्रस्तुति दिनुपर्छ।
ल एकदमै रमाइलो भइरहेको अवस्था छ है। हामी बार्बिक्यू बनाएर खाइरहेछौँ र अब एकछिनपछि चाहिँ हामी म्युजिकमा डान्स पनि हुनेवाला छ खतरा। त्यो चाहिँ हामी युट्युबमा चाहिँ राख्दैनौँ किनकि कपिराइटको समस्या आउँछ र टिकटकमा चाहिँ राख्छौँ फेरि है।
हुन्छ।
हाम्रो विकास सरको, सागर सरको, शङ्कर सरको, तोप सरको र मेरो डान्स हेर्न मन छ भने चाहिँ लोक थापा मगर टिकटक आइडीमा हेर्न सक्नुहुन्छ है।
तपाईँ उता भुल्दाखेरि त मासु चाहिँ छुट्ला है साथी।
होइन केही छैन। अब चाहिँ भिडियो बन्द गर्नुपर्ने भयो किनभने साथीहरूले धेरै खाइसक्नु भयो। विकास सर ल हामी सुत्न लाग्यो कि
हजुर ल है, यो हाम्रो यो होमस्टे हो।
यो ल्वाङ गाउँ एकदमै रमाइलो भइरहेको छ। ल भोलि बिहानको नेक्स्ट भ्लग आउँछ। ल आज चाहिँ हामी गुड नाइट भन्नुपर्ने हुन्छ है। ल
मलाई बत्ती लानुपर्ने
good night Vikas sir, good night Sagar sir, good night.
युट्युबमा एकदम गुड नाइट।
ल है त, ल ल
म चाहिँ बसेर आउँछु।
अतिथि भने 6 भनौँ न है।
हस् हस्।
हुन्छ, त्यो होइन, हामी तपाईँ कार्डै हालिदिन्छौँ कि।